एभ्रिवान, दर्शन नमस्ते, लासो फ्याफुल्ला, welcome back to my YouTube channel। साथीहरू, आज पनि एउटा सानो छोटो मिठो भिडियोको साथमा चाहिँ उपस्थित भइसकेको छु। म तपाईँहरूको सुनिता तामाङ। हजुरहरूलाई एकदमै धेरै नै धेरै welcome गर्दै मेरो भिडियो चाहिँ स्टार्ट भइसकेको छ साथीहरू। आज चाहिँ तपाईँहरू सबैजनालाई थाहा नै छ, आज चाहिँ आमा खुवाउने औँसी, आमाको मुख हेर्ने औँसीको दिन हो। आज चाहिँ सबैजनाले यतिखेरसम्ममा चाहिँ सबैजनाले आफ्नो आमाको नजिक हुनेले चाहिँ मुख हेरिसक्नुभयो होला। म चाहिँ अब जानलाई रेडी भइराखेको छु साथीहरू। अहिले बिहानै नुहाइ धुवाइ गरिवरी रेडी हुँदैछु। म चाहिँ नजिकै छ मेरो चाहिँ, अब जानेछु साथीहरू। र सबैजनाले आफ्नो मम्मीको आशीर्वाद चाहिँ लिनुहोला साथीहरू, लिइसक्नु पनि भयो होला तपाईँहरूले। र आजको छोटो मिठो भिडियो चाहिँ हजुरहरूले लास्टसम्म हेरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशाको साथमा मेरो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्दै जोडिनु होला है त साथीहरू। धन्यवाद। साथीहरू, मेरो चाहिँ छोरा छोरीहरू मेरो अनुहार हेर्न आइसकेको छ। कहाँ भागो, नाति पनि उहाँ आएर छ, छोरो भागो, यता छोरी। आमा welcome छ है मेरो छोरीलाई मेरो भ्लगमा एकदमै धेरै स्वागत छ। आयो अब चाहिँ हाम्रो यहाँ
तपाईँ सानोलाई टिका
आइदिनु र होइन
हेलो एकदमै रेडी भइसकिसक्यो है।
लगाइदिनु अनि खुवाइदिनु पर्छ।
यहाँ चाहिँ छोरा छोरीहरूले हाम्रो मुख हेर्ने अरे।
हामी टिका नलाउनु। लु
म लगाइदिन्छु नि
खै छोड त निमा, त्यहाँ तिमीहरू त्यहाँ आसनमा बस्ने हो नि त, आज त हामी बस्ने हो त आसनमा त।
ए ढोक्नुलाई बस्ने लाइनमा, मलाई होइन,
अनि आयो लो, आज चाहिँ हामी टक्क लाएर
लक्ष्य के हो?
मलाई थाहा छैन
आमा औँसीको दिन छोरा छोरीहरू मुख हेर्नलाई एकदम रेडी भएर
तर
कसको मोबाइल हो।
बसिरहेका छन्।
लु एकछिन अब
टिका लगाइदिनु कि तल मामु लगाइदिनु?
म लगाउने,
सानोमा टिका लगाइदिनु नि,
अँ भइहाल्छ नि लाउँदा, हाम्रो छोराछोरीले पहिला लाउने हो नि।
त्यही त भनेको त।
लु छोराछोरीहरूले के के गिफ्ट ल्याए ल्याए तेरीमा टोक्ने।
त्यहाँदेखि म लगाउने।
ल ल त लास्टमा त कान्छ होस् न
यो बोतललाई ठाडो पारेर राख।
फोटो खिचीलाई
अघि उठेको किन निद्रा नपुग्नु।
निन्द्रा के नपुगोस् जमानामा उठेर।
लु लु लगा लाउनु।
सानोमालाई पहिले नि।
लु भिडियो गर्दै हामीलाई टिकी लगाएको त्यसो भए यहाँ लुगा
त्यसो भए त्यसो भए जान्दिनँ टिका लगाउनु पनि।
त्यो भयो हात थोरै।
टिक्लिक्क
ल
उता भान्जासँग फुटबल खेल्न
अङ्गुर खुवाइदिनु के टिका लगाइदिनु भाइहरूले सबै
अङ्गुर चाहिँ ल कता गयो?
ए यता नहेर्नु न, खै यता हेर्नु, यता हेर्नु।
मक्का भयो खान थाल्छु म त।
धोएर ल्याएको छु मैले।
लु तिमीहरूको पालो।
यो सबै खुवाइँदैनन् उयोहरू सानो सानो छोटो
कहिले फोन गर्नु
म त खाएँ।
हो
सधैँ यसरी खुवाइदियो है।
धेर भइसक्यो।
कसको नामै?
ल के के ल्याएको यो 1800।
फोटो खिच,
ए भाग्यमानी, भिडियो काफी होला नि अब, फोटो पनि खिच
नखिच्नु फोटो, नखिच्नु फोटो।
म पनि
कुनै कुनैबाट। ल यिनीहरूलाई नि हामी टिकी लगाइदिउँ अनि त्यहाँदेखि
अनि भरे मलाई पठाउनु। टिकी सिकी लाएको, ढोगेको सोकेको।
एकछिन दादा उयो गर्नु न।
मेरो त सेतो लुगा छ बर्बाद। ल मेरो छोराको रोग ब्याध सबै हरन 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 भएर जाओस्, सोचेको कुराहरू सबै कुराहरू पुरा होस्, राम्रो सुबिर फाब्बै होस्, सबै कुरा एकदम पुगिसरी आओस् है मेरो छोरालाई।
फोटो खिच्न कुशला, फोटो खिच्न।
यो 2082 सालमा चाहिँ एकदम सकारात्मक सोच लिएर अगाडि बढ्नु, सबै कुरा पुरा होस् मेरो छोराको, हरेक पाइला पाइलामा सफलता मिलोस्, मेरो आशीर्वाद आमा औँसीको। ल छे भाग्यमानी दक्षिणा
ए दक्षिणा होइन, हेट कहाँ दक्षिणा सक्छ, हेट हुँदैन, हेट गर्दैन गर्दैन।
नाना आज आमा आशीर्वाद हो यो त, ए आशीर्वाद पो सम्झेर राख्ने हो त यो त, हो त ऊ के त्यो हो, के छ त्यो हो, के भन्छ
ल
आमाको मुख हेर्न
आशीर्वादको रूपमा। लु मेरो छोरीको नि रोग ब्याध सबै हरन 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 भएर जाओस्, एकदम सन्चो सुविस्ता होस्।
नाति
नातिलाई पनि ल्याऊ है। सबै कुरा सोचेको कुराहरू पुरा होस्, राम्रो सन्चो सुविस्ता होस्। अब राम्रो घर गरी खानु त के भन्नु, छोरा जन्मिसक्यो। एकदम राम्रो सोचेको कुराहरू पुरा होस्, सन्चो सुविस्ता होस्, छोरीलाई आशीर्वाद त्यही हो।
आमा पैसा चाहिँ लु
ल बाबा भाइ भाइ डब्बल त्रिपल भइसक्यो। ल हेर सँगसँगै कसैले फेरि खोइ नातिलाई टिका लगाइदिउँ। ल कुसा लगाइदियो।
मलाई पनि।
ल तेरो पनि एकदम यो 12 क्लासको ए परीक्षा चाहिँ एकदम सफल होस् मेरो छोराको, सबै सोचेको चाहेको कुराहरू पाइला पाइलामा सफलता मिलोस् मेरो जेठा छोरालाई।
तपाईँतिर उयो गर्नु न।
परीक्षाको नतिजा एकदम राम्रो आओस्।
मैले दिएर ढोक हेर्नु तपाईँको पालो।
लु है मेरो छोरालाई शुभ आशीर्वाद। आज आमा औँसीको दिन मेरो छोरालाई करोडौँ लाखौँ आशीर्वाद।
दादालाई पनि देखा न अलिक मजाले।
लु लु भयो भयो।
आइज दिप्सन, ल
लु लु समाउनु चाहिँ बरु होला नि त।
ल ल ल टिकी नलाउने अरे, अब दादाको पालो है।
खेल्दैछ
ए
आफैलाई देखाएको हेर न, यसलाई चाहिँ मैले सधैँभरि लाउरे हो भनेर
दिन दिन दिन।
आन्टीलाई दिनु न अलिक दादा।
आशीर्वाद दिँदा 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 यसो गरेर टिका लगाइ लगाइ त यसो गर्ने भएको छ हाम्रो दिप्सन चाहिँ।
टिका लगाइदिनु हुन्छ।
अब लाउरे नभए पनि मेरो छोराले सोचेको चाहेको सबै कुरा पुरा होस्, सन्चो सुबिस्ता हुनु, रोग ब्याध हरन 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 भएर जाओस्।
निहार पनि सकिनँ।
मेरो 32वटा दाँतले दिएको आशीर्वाद चाहिँ सबै छोराछोरीहरूलाई पुगोस्, राम्रो होस्, राम्रो सफलता मिलोस्। जे गरे पनि लाउरे हो भन्थे, अब लाउरे हुन्छ कि हुँदैन पनि जे भए पनि एकदम राम्रो होस् है मेरो दिप्सनलाई। ल कुरा बुझिस्? ल छेरेङ्गो भाग्यमानी हुनु भन्नु। ल तँलाई पनि देखाए त भाइले, अब तेरो पालो।
ए अलिकति यता निमा चाहिँ देख्नु परेन।
ल मेरो निमा पुन्टेको चाहिँ, निमा चाहिँ सरेको सरेको यता बस न।
यता बस्नु भाइ त अझै।
लु मेरो निमा पुन्टेलाई एकदम रोग व्याध हरन भएर सन्चो सुबिस्ता होस्, पढाइ लेखाइमा राम्रो होस्, ज्ञानी ध्यानी हुनु, धेरै रिसा नहुनु, मम्मी बाबालाई माया गर्नु है पुन्टु।
भाइले यताबाट देखाएको छ क्या नि त।
अनि मेरो छोरा भोलि पर्सि ठुलो मान्छे बन्नु, ज्ञानी हुनु है। ल मेरो छोरालाई आशीर्वाद।
ढोक ओइ ढोक, ओइ ओइ भाग्छ,
ल मेरो देउरानी साहेबलाई पनि सन्चो सुबिस्ता होस्, सधैँभरि राम्रो होस्।
ढोकिहाल्ने। ए ढोक न,
सेकेर गएको निस्क्यो नामले तपाईँलाई सेक छिट्टो लगाइदिन्छु भन्नु न।
छिट्टो मिठो
माइतीलाई के लगाइदियो भनेको सुमन माइतीलाई हेपेको हो भन्छ।
ए
सुमन ल खै गोले लाग्छ है भाइलाई।
ग त।
लु लु आइज यहाँ।
पैसा छैन मसँग,
ए लु यहाँ आन्टीलाई यता।
सबैजनाले दिएको
भयो भयो भयो
ल दिप्सनलाई मैले दक्षिणा दिएको है गाइजहरू।
भयो भयो।
क्यामराम्यान पनि भएर
क्यामराम्यानलाई दक्षिणा है साथीहरू। साथीहरू लु छोराछोरीहरूले मुख हेरेर यी फोटो उपहार गिफ्टहरू यति धेरै पाइयो। अनि छोराछोरीहरूलाई धेरै धेरै धन्यवाद, सधैँभरि यसरी नै हामीलाई माया गरिरहनु।
हामीले पनि दक्षिणा पाइयो।
यो भनेको चाहिँ एउटा माया हो, मायाको साथसाथै हामी चाहिँ आशीर्वाद पनि दिन्छौँ। अनि यहाँनिर यहाँ फोटो पोहोरको हो, यो चाहिँ देखाएँ यहाँ, यो चाहिँ पोहोरको फोटो हो। अनि यो छेउको कान्छी छोरीलाई चाहिँ एकदमै धेरै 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 मिस गरेको छौँ हामी दुईजनाले नै। पोहोर यही फ्रेममा टक्क बसेर चाहिँ यहाँ हेर्नु होला, हामीले फोटो खिचेको थियौँ यसरी। तर छोरी बाध्यता बस अहिले चाहिँ बाहिर थिए। मिश्रा छोरीलाई धेरै धेरै सम्झना अनि मिठो माया। ल
म यहाँ नबसे नबसे।
ल हामी चाहिँ टक्क लाएर अब यहाँनिर चाहिँ छोराछोरीहरूले हाम्रो मुख हेरिसके। अब हामी हाम्रो आमाहरूको मुख हेर्नुको लागि चाहिँ बाटो लागिसकेको छौँ। हाम्रो नजिकै भएको भएर चाहिँ हामी हिँड्दै हिँड्दै पैदल यात्रा हो साथीहरू, हाम्रो चाहिँ नजिकै छ, हिँड्दै हिँड्दै जान्छौँ। आमाहरू रेडी भएर बसिराख्नु भएको होला, कुरिराख्नु भएको होला। हामी पनि यहाँ हाम्रो छोराछोरीलाई मुख देखाइवरी अब चाहिँ हामी पनि बाटो लागिसकेको छौँ। भिडियो हेर्दै गर्नु होला साथीहरू। ए छोराछोरीहरू सबै गुट्टुटु लाएर अगाडि हिँड्दैछन्, हामी चाहिँ अब पैदल यात्री है साथीहरू, हेर्दै गर्नुहोला भिडियो।
एकैचोटि गर्दा
साथीहरू म चाहिँ मेरो आमाको मुख हेर्न आइसकेको छु। हाम्रो चाहिँ यस्तै सिम्पल सिम्पल तरिका छ। लु है आमा, अब मुख त सरै हेरेकै हो, अब आशीर्वाद लिनुको लागि मात्रै हो यो चाहिँ।
ल ल ल ल फ्यापुल्ला गाला जामे दुगो भाग्यमानी तागै,
खै ढोगौँ त,
हो, भाग्यमानी हुनु।
भाग्यमानी तागै कुन्दोसम भगवान से छ्यापिन गाई गाला पोल्दुदा गाई
आशीर्वाद धेरै धेरै दिनु, आमा बाचुन्जेल आशीर्वाद थाप्ने हो।
हो त।
पाङबा कुरो कोही गाई गाला जामे
नजिकबाट गरे।
टिका लगाइदिनु।
गाता।
अनि यहाँ आशीर्वाद दिँदा दिँदै यहाँ खै यो पनि लगाइदिउँ चुरी पनि।
ल ल
मेरो आमालाई मैले सुनको चुरा ल्याइदिएको छु है गाइजहरू हो।
म टिका पहिले टिका लगाइदिउँ न पहिले, यहाँ देखाए यता भन गाला जामेला रोग ब्याज हरन तागै त्यसमा एकछिन झिकिँदैन।
ल ल हुन्छ नाना बोका
आमाले दिएको आशीर्वाद थप थप लागोस् मेरो छोरीलाई।
अलिक तोङ तोङ
ईश्वर भगवान होइन होस् न, रातोमा निस्किन्छ। कुञ्जसम भगवान चाहिँ यातागै छ्यातागै नालादा सन्तोष सुविस्ता रोग ब्याज हरण तागै चिताको कुरो पुगोस्।
अलि यताबाट खिच्यो भएन।
ईश्वर भगवान तोरिन्छम लाजब लाभा लङसुरसे दश ग्रह बर्गै मारिन्छम गङ्गिलो सक्छु मार बर्गै ईश्वर भगवान से परमेश्वर।
ल आमाले दिएको आशीर्वाद थप थपै लागोस् टुल्कीलाई।
थपथपी लागोस्।
तर टिका त सुरबाट त भएन है, तँ आइसक्यो।
होइन हुन्छ, म हिजै आएर दिइसकेँ।
इटरीको हो नि त उल्टा।
होइन मैले अघि दिइसकेको थिएँ अनि
कान्छी छोरीबाट सुरु अब लगाइदिएन त, अब एकछिन लगाइदिनु, म यहाँ चोरा लगाइदिन्छु।
होइन अघि दिइसकेको मैले त्यो भिडियो गर्नै आइज छिटो अनि
अब
क्या
हो त्यस्तो पो हो त तपाईँको।
खै ल चोरा लगाइदिन्छु म आमालाई।
ओ यो त पछाडि नै छ भनेको नि त होइन।
यहाँ बनाए बनाए
भिडियो बनाऊ है गाइस हो। आमालाई धेरै कुरा गिफ्टहरू त ल्याइदिनु सकिएन, तर कस्तो हुन्छ भने नि साथीहरू, यो आमालाई यस्तो दिने भन्ने कुरा चाहिँ यो आमा औँसीमा मात्रै दिने भन्ने कुरा हुँदैन होइन आमा?
बनिरहेछ। हो त, अरू बेला दिँदा पनि हुन्छ।
लसो लसो हरङ त हो त हौ।
अरू बेला दिँदा पनि हुने कुरा हो। यो चाहिँ अहिले यसो मुख हेर्ने बेला मात्रै हो।
nga सोधे भर जामेगा छे दुजाङलासी रुप्तासिनम ngaदा त्यागै लेगै ए ngaला आमा मला बिसिनम।
हो
क्राबर चाहिँ आक्राउ
हो त। लु अर्को जन्तरी छोरी आइसक्यो फेरि छिटो।
यस्तो कुरा हो। दिनुको लागि चाहिँ जहिले दिँदा नि हुने हो। आज चाहिँ आमा औँसी भनेर मात्रै हो साथीहरू, त्यही भएर धेरै गिफ्ट ल्याइएन। आमालाई चाहिँ हामी अरू बेला पनि दिन्छौँ नि त होइन आमा? त्यस्तो हो कुरा।
लसो
जहिले दिने हो नि।
अनि यो बट्टा चाहिँ राख्नु रित्तै छ।
लसो हरङ त हो त।
अनि लु यस्तो कुरा। अनि खोइ यो अङ्गुर खुवाइदिउँ अलिकति। आज खिरसिर बनाउनु दुध भेटिएन।
लु अर्को छोरी आइज त यहाँ, जन्तरी छोरी आइहाल।
म अब तिमी आऊ, तिमी आऊ पहिले।
तिमी आऊ पहिले, तिमी आऊ दिदी, अघि छुटेछ।
ए मैले त अघि दिने कुरो दिइसकिहालेँ नि।
के भयो त?
यही हो नि सबै कुरो, के भयो त?
त म त यसो पर्दैन उठ्यो
होइन यहाँ एउटा के बस्यौँ न हौ।
हुन्छ हौ,
गर्मीमा।
ngala काइँली जामेला
जा सानोबाट
उति राख्नु भइहाल्छ त।
रोग ब्याज हरन तागै
लो
ल
केम्री मान्बा डान्बा कुरो द्वन्द्व गई ngala जामेला जाकोल दुरुसे लिछा दन ज्यानलासी नागै चागै आमसे पिन्बा आशीर्वाद लाप्तागै ए ngala छाया विदेश लेसेम
त्यही त। सोनामा सोनामा कतिखेर मम्मी भयो?
जानु हो।
कतिखेर?
अघि भएर पुऱ्याइदिएको त्यहाँसम्म,
ngala जामेला सेम ताङ्गै ज्यागै
कहाँ तेर्खा?
त्यहाँ पेट्रोल पम्पसम्म
ईश्वर भगवान से
ए
मम्मीले।
कुञ्जसम भगवान से या तासी पिनकै तोरिन्छ रोग ब्याज गौठासिम लाभा लुङसर से बर्गै मारिन्छन् काम्बिला सन्तोष त बर्गै ngala जामेला ल आइजा जम्पर
भइगयो त, जानु त पर्छ त, बुढो भएको बाबाआमा छन्, उसले पनि त हेर्नु पर्यो नि त।
यस्तो आशीर्वाद पाउनु गाह्रो छ है साथीहरू। ल है, जिउँदो भगवान भनेको चाहिँ साथीहरू आमा बाउ नै हो है। हाम्रो चाहिँ आमा एकदम जिउँदो भगवान, त्यही भएर हामी मन्दिरै जानु पर्दैन गाइजहरू।
राख्नु सामान
ए यहाँ आई के अरे हाम्रो जन्तरी दिदी,
यस्तो कुरो बोल्नु न, भिडियो बनाएको भिडियो बनाऊ त्यसरी नबोल्नु।
अन्त
जन्तरी दिदीको पालो, तर आमाको त दिनु पर्दैन भनेर
हो त साँच्चै आमालाई किन आउनु मेरो बुद्धि?
थचक्क बस्न, थचक्क।
एउटा पिरा ल्याउनै नानीको ल्याउनु भए भएन हौ।
जन्तरी नानाको पालो
मेरो अलिक आइज नि
अलि भेटेन आमाले।
कहाँ यो टिकादेखि चाहिँ अलिक माथि लगाइदिनु है।
है मामी जानेछ नसिकन।
अन्त
मेरो छोरीको रोग ब्याज हरन हरन होस्।
ए हुन्छ नानी, मलाई
मेरो छाया छुएसे लिच्छा दोना च्यागै यहाँ जामेदा दुःख दालिद्र नहोस्।
एउटा फुल होइन फुलै छ त, टिप न।
परमेश्वर भगवान से या तासी पिनगै ngala जामेदा जा जामेसे सन्तोक पिनगै छोराछोरी मेरो नाता नातिनीले आमा बाबु भनेर सुख शान्ति दियोस्। देश विदेश जाँदा पनि मेरो आमा छ भनेर सम्झियोस्। कुञ्जसम भगवान चाहिँ यातासी पिनगै त्यासी पिनगै ngala जामेदा तोरिन्छम लाभा लुङसर से गर तोर बर्गै मारिन्छम गम्भीर से मार बर्गै परमेश्वर
स्योत्तै
सबै
छेरेङ्ग
यारी पिनको लो
हो त।
के कुरो बुझिनस् भने भन्।
यहाँ पनि छ, यो पनि खानु।
होस् होस्, त्यो पनि हो।
यो पनि हो।
ल कान्छी छोरी,
ल
लु जाऊ काइँली छोरी।
अब
काइँली छोरी जाऊ बा।
काइँली छोरीको पालो। हेर दुईटा दुईटा काइँली छोरीहरू छन् एउटा।
मेरै छोरी हो, मैले जन्मेको जत्तिकै हो।
हो त अनि।
रातो लगाएको रहेछ, मैले त रातो लाउँदैन।
रिमिक्स भयो नि त अब झन् राम्रो।
मेरो छोरीको रोग ब्याज हरान हरान कस्तो बसेन त हौ नानीहरूले।
के अरे? होइन यता बसा न, किन उभिएको?
हरान तागै जानी मलाई दुई भाइ छोरा छ, भविष्यसम्म राम्रो गरोस् मेरो छोरीलाई।
ढोका नबसेर आइज।
ए बुहारीहरू मजाको बुहारी भोग्नु पाओस्, पिर बाधा भोग्नु नपरोस्, शान्ति हाँसी खुसीले जिन्दगी बितोस्।
म पनि देखिनु पर्यो कसले गरेर गरेर भिडियो खै। ए ल आशीर्वादको कार्यक्रम।
मेरो छोरीको लाबा लङ्सा गरासे तोर वर्ग मारिन्छन् गन्ती मार वर्ग गाला जामेला शान्ति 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 तागा ईश्वर भगवान। कहिले बनाउने कताको
ए
ओ केटा आइज मामला अर्को आ पालै पालो तिमीहरू
अब छेरेङ्गो बाबा छेरेङ्गो।
सारी त
मेरो नातिनीलाई एकदम सुखे साथे
ओइ खोइ
ए नातिनीलाई फेरि आशीर्वाद छुट्टै छ है गाइजहरू।
होस्, देश विदेश देश देश विदेश जाँदा
हजुर
पर्दैन बस्यो मुढा छैन
पनि देशीता त्यही पुगोस्, जोरी सर्तोक नलागोस् मेरो नातिनीलाई।
बुढा छ मम्मी
भगवान् कुञ्जसम्म भगवान् चाहिँ
होइन हामी बुढी मान्छेले आशीर्वाद पाउने छुट्टै हो, केटाकेटीले छुट्टै हो।
आखे मेमे देवी देउता कुल देउताहरूले पनि मेरो नातिनीलाई रक्षा गरेर चिताको कुरो पुगोस्।
बस न। ओ यो जुत्ता चाहिँ किन राखेको?
तोरिन्सम लसलम गम्खासिन गरात वर्गै मारिन्छन् कन्द्र पुगोस्।
चिताको कुराहरू छ्यात छ्याती पुगोस्, त्यो अन्त तरिका चाहिँ आमाले खतरा आशीर्वाद
त्यही त
ल
दिनुहुन्छ है साथीहरू हाम्रो चाहिँ आमाले।
लु नाति आऊ।
अब ल आइज मेरो नाति,
ए कपालमा ताने भाइ
अलिक कपाल त्यता फिर्काऊ है।
अब हाम्रो मिस्टर अर्जुनको पालो आइसकेको छ है गाइजहरू।
मेरो नातिको दशा गर शान्ति शान्ति तागै ज्ञान बुद्धि दियोस् कुञ्जसम्म भगवान् चाहिँ मेरो नातिलाई।
सबै खोले पो लागेको छ नि यता।
एकटु छ
मेरो छोराको पालो आयो है, मेरो छोरा
रातो मेरो छ नि यहाँ टिका। मेरो नाति कान्छी छोरीको छोरा, यो मेरो कान्छी छोरीको छोरा,
त्यही त अनि खोइ यिनीहरूले लाउनु पर्ने त सेतो दसैँमा चाहिँ जेठा छोरा हो।
कान्छी छोरी चाहिँ यो हो है साथीहरू।
नाम पनि के छ भने कुशल।
अन्त
दसैँमा चाहिँ
मेरो
नामै काफी।
नलाउनु।
नातिको रोग ब्याज हरान होस्, अलिक बोधो बोधो छ, अलिक चौखा चतुर होस्। कुञ्जोसम्म भगवान् चाहिँ च्यासी पिन्कै ज्ञान बुद्धि पिन्कै परमेश्वर भगवान् अलिक चौखा चतुरो भएर गरी खाने बुद्धि आओस् मेरो नातिहरूलाई, भविष्यसम्म सम्झेर गरी खाने
ज्ञान बुद्धि आँट हिम्मत।
सबै त खानेकुरो त यता गरिदिनु पर्छ, टिक्कै टिक्का भयो।
बुद्धि आओस्। मेरो आमा मेरो बाउ कसरी पाल्नुपर्ने कसरी गर्नुपर्ने, मेरो परिवार राम्रो ज्ञानी बुहारी भेटोस् मेरो नातिले। जात जातमा हात नहालोस् भगवान्, बुद्धि दिनु ज्ञान दिनु
कुशलको पालामा त फेरि खतरा आयो झन् त।
मेरो नातिलाई एकदम राम्रो होस्।
तर यस्तो सोझो मान्छेलाई चाहिँ बुहारी चाहिँ फेरि छट्टो आउँदो रहेछ कसैको चाहिँ। त्यस्तो नआओस् है, अलिक बुझ्ने आओस्।
अँ है, आफू अनुसारको।
आफू चतुरे बुहारी पो आउँछ त कसैको।
छेरेङ्गो बाबा छेरेङ्गो।
यस्तो मान्छेलाई
यसमा यो मेरो छोराको
जेठा छोरा
जेठा छोरा नाति, मेरो नाति हो यो चाहिँ, छोराको छोरा नाति हो। परमेश्वर भगवान् दुसै च्यासी पिन भए आखे मेमेसे आशीर्वाद पिन गई कुञ्जसम्म भगवान् चाहिँ डान्सी मान्छे छ्यापिन गई आशीर्वाद पिन गई परमेश्वर।
एकदम मामको पछौटे हो।
मेरो नाति कान्छा नाति हो, नाम पनि सुजल हो। सुजल नातिको आशीर्वाद म दिँदैछु है परमेश्वर भगवान्।
अलि निधार ठाडो पार भाइ, केटा मान्छे हरे एकदम शिर ठाडो।
ठाडपार शिरस्स गर्नु। मेरो नातिको रोग ब्याज हरान होस्, पढ्ने गुन्ने ध्यानी होस्, बिजोग।
के पो भन्छ नि, खै के जति ओइ खै के जति झुके साला भन्छ नि।
ए मामको नाति कसले पनि माको यो को मामको नाति भन्छ, खालि मामको नाति।
के पनि
मेरो नाक थामेर इज्जत थामेर नाक
हो त्यस्तो।
के अरे
थाम्सिनम चिगै नाला छाएसै ज्यानला सिनम कुन्जोसम भगवान् छिन आशीर्वाद पिनकै नाता नाला छाएका रोग ब्याज हरान शान्ति शान्ति।
अन्त सबैजना दिदीबहिनीहरू एकैचोटि भेला भइएन साथीहरू, आफ्नो आफ्नो अब कार्य
भदाको नाता नाति
मेरो ल अलि यसो गर न
व्यस्तताको कारणले गर्दाखेरि कोही कतिखेर
कान्छी छोरीको
जेठा,
आउने कोही कतिखेर आउने भयो, त्यही
छोरा,
मेरो कान्छी छोरीको कान्छा नाति हो।
भएर अघि पछि भएर छेरेङको भाग्यमानी हुनु मेरो भनाइ।
यता सुन्नु त, अब यता सुन्नु है।
ए यता मेरो सानो छोराको पाला आएछ ल।
मेरो कान्छा नाति हो, नाम पनि निमा। मामालाई आउनु जोड गर्छ मेरो नाति।
कान्छी छोरीको छोरा
शिर खडा झुकेका नै
अलिक खडा गर।
हो त्यसरी।
ए यस्ता मलाई मामालाई म जाँदिनँ भन्ने मन तन कहिले जिन्दगीमा नहोस्, त्यस्तो नहोस्।
जिन्दगीमा हुँदै हुँदैन त्यो।
म नभए पनि मेरो मामा छ भन्नु, माइजू छ भन्नु, माम सम्झेर आइरहन्छ मेरो नाति।
एक दिनमा 10 खेप आउँछ परै नाम सम्झेर।
ज्ञानी ध्यानी हुनु, रोग ब्याज हरन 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 तागै कुन्नुसम्म भगवान् चाहिँ आशिष पिन्कै गालो छाता।
झाडसित बाबु आमाले आशीर्वाद चाहिँ खतरा खतरा दिनुभयो है साथीहरू।
ए मेरो नातिनी छ त्यहाँ,
यस्तो आशीर्वाद पाउनुको लागि चाहिँ हामी जुनसुकै देवधाम गयो भने आशीर्वाद चाहिँ अब भगवान्ले दिनु त दिनुहुन्छ होला, र पनि एकदम सुन्ने गरी र चित्त बुझ्ने गरी आशीर्वाद चाहिँ यसरी
यहाँ उहाँदेखि धाएर आएको मेरो नातिनी। मेरो नातिनी बाउकाको यो मेरो
खै बाउकाकोलाई पनि देखा।
पाइन्छ है साथीहरू।
नातिको यता अरे बाउकाको मेरो नातिनी हो, भदैको नातिको छोरा पलातिनी पो त, मेरो पलातिनी हो
आमा ए यता आयो अरे अर्को पाला फेरि। यता हेर बहिनी, यता हेर।
भदाइको नातिनी पलातिनी।
यो। उहाँदेखि पनि माम सम्झेर आउनु भएछ। ईश्वर भगवान्ले क्षमा गरोस्, राम्रो बाटो हिँड्नु परोस्।
अच्छा
बल्ल बल्ल आइपुग्यो मेरो नातिनी पलातिनी।
पलातिनी
भगवान् मामले दिएको आशिष थपथपी लागो, ज्ञानी ध्यानी हुनु मेरो नात पलाती, बुद्धि गिनी आओस्, राम्रो
चलो दर्शन।
म मिलाइदिन्छु ल बिगार्नु।
पढ्नु। बुढी मामले दिएको आशिष थपथपी लागेको, मेरो त भाग्यले गर्दा आज भेट्टायो नानी।
यसले त टिका लगाइसकेछ त,
नलाग्नु।
त्यता मान्छे साथीभाइको लागेर ए गाँजा।
आमा
मेरो दिप्चन नाति एकदम दिप्चन भन्ने नाम गरेको मेरो नाति हो।
गयो अनि स्कुल
एकदम भाग्यमानी ज्ञानी हुनु। सबैभन्दा मेरो नाति मोटो पनि छ, जोसिलो ज्ञानी छ।
तर घट्दैछ।
परमेश्वरी भगवान् कुन्जेश्वरी भगवान्ले पनि आशीर्वाद दिनु मेरो नातिलाई, पढ्नु धुन्नु ज्ञानी हुनु, आमा बाउको इज्जत थामेर। हे भगवान्, हामी बेजेती।
बुहारीहरू आयो है भन्दै हुनुहुन्छ हाम्रो सासु मम चाहिँ। अनि यहाँ पुन्टुरो चाहिँ के गरेको? ए देखे एउटा आँखाबाट आँसु आइरहेको छ छोरीको चाहिँ। हामी चाहिँ सासु ममको अनुहार हेर्नु आयौँ। आमा हामी आउनुभन्दा अगाडि उहाँ टिका लिएर रेडी हो सासु मम त क्या।
अघि पाइसक्यो टिका लगाऊ।
ल है गाई चाहिँ उहाँ चाहिँ मेरो कर्म दिने सासु आमा हो। अघि माथि देख्नु भएको जन्म दिने होइन आमा? कर्म दिने सासु ममलाई चाहिँ अनुहार हेरिहालौँ यहाँ अगाडि नै चट्ट लाएर।
ल हेरिहाल
देख्यौँ हामी,
देख्यौँ हामी भनेर त
हामी देख्यौँ, हामी हेरेको हेरे यो देउरानीहरूलाई सोध्दै देखाउँदै गएको थिएँ यहाँ।
भयो।
ल अब अनुहार त हेर्नु परिगयो।
मजाले हेर्नु है।
अनि मुख हेर्न आएको त अनि अनुहार त हेर्नु पर्यो।
के हो मुख हेर्न आएको
मुख हेर्न आएको अनुहार त हेर्नु पर्यो नि।
यो नानीले के मलाई
मार्नु पर्यो नि त।
खै छे पनि गरेन।
यहाँ टिका लगाउन
ल आमाको मुख हेऱ्यौँ हामीले,
टिका लगाउनु।
सक्यौँ भन्नु न।
आमाको मुख हेरिसक्यौँ। ल
मुस्कान
खै आशीर्वाद दिनु।
ए सन्चो सुबिस्ता हुनु, राम्रो हुनु, दिखाने हुनु, सासु बनेर राम्रो गरेर
अँ हो त्यसो हो नि त, चुप लाग्नु त। अँ
बोलाउने टोलाउने खानु दिने, बोलाउने टोलाउने खानु दिने हुनु, मान्ने गुन्ने हुनु।
टोलाउने मान्ने गुन्ने होइन, मैले सिकाउनु पर्छ। आमालाई जोखा नै राम्रो आएन।
जोखा नै आएन।
बारीको पालो।
काइली बुहारीको पालो। सन्चो सुस्ता हुनु, राम्रो हुनु, दिखाने हुनु,
दसैँको साटो है नानी, दसैँको साटै टिका।
दसैँको साटोको आशीर्वाद हो क्या यो चाहिँ।
दिखाने हुनु, राम्रो गरेर सासु भनेर माया गर्ने।
हामी दसैँमा
अनि
अनि त्यतिमा आमालाई
आमालाई खासै धेरै जोखाना आउँदैन,
जोखा नै आउँदैन, मनमै छ।
जे कुरा मनमै छ भन्नुहुन्छ। सक्यो
पनि छैन।
सक्यो जोखाना।
अब एउटा बुहारी आएको छैन, दुईवटा पनि आउने त आउने।
अनि लु आमा, अब विदेशमा बस्नेहरूलाई नि यहाँबाट यसो सम्झी पठाउनु त सबैलाई, म यहाँ भिडियो पठाइदिन्छु।
अब विदेशमा बस्ने पनि सन्चो सुबिस्ता होस्, राम्रो होस्।
को को तपाईँको को को छोराछोरीहरू विदेशमा हुनुहुन्छ नि भनिदिनु त।
अब को को छ? माइला छ, साइला छ, काइला छ, जन्तरे छ, कान्छी छ।
जेठा।
जेठा अघि भइसक्यो।
ए होइन, यहाँ पनि त भन्नु पर्यो।
ए त्यहाँ पनि त्यहाँ जेठा छ।
फोनमा बोलिसक्यो।
ए अनि के भन्नुहुन्छ, धेरै सम्झेको छ
टिका लगाइदिनु अरे आमा,
धेर ल ल ल ल
भन्नुहुन्छ कि के हो? मैले यहाँ कुरा कोट्याएको।
टिका लगाइदिनु अरे
धेरै राम्रो छ, सन्चो सुबिस्ता होस्, शुभकामना होस् भनेर सबै सम्झिरहेको छु।
भन्दैछु भने
भनेर भन्न चाहन्छु भनेर भन्नु। सक्यो विदेशमा हुने छोराछोरीको आशीर्वाद।
सबै विदेशीहरूलाई सन्चो सुबिस्ता होस् भनेर।
छोरीलाई पनि देखाउनु अरे।
ए हाम्रो छोरी पनि मक्की म भन्दैछ है साथीहरू। ल हाम्रो छोरीको भिडियो कता आयो त गाइजहरू?
खै
सुरुमा चाहिँ हाम्रो आमा बोतलै समाउनुहुन्छ अरे गाइजहरू यहाँ भन्दैछ।
बदलै छ,
आमाबाट चाहिँ अङ्गुठीको ठक्कै मुख लायो।
ए आमालाई त हामी त केही खुवाइनौँ नि, लु भएन
नछोइकन
माथिको आमालाई पनि तपाईँले खुवाउनु भयो खै उयो आशीर्वाद थाप्दै
अङ्गुर खुवाएन, ल आफै खानु।
आफै खान्छु।
होइन दिएपछि भयो नि आफै खाइहाल्नु।
ल भनेपछि विदेशमा हुनेहरूलाई नि सक्यो आशीर्वाद होइन त? ल त्यसो भएदेखि सकिएछ।
राम्रो छ नि त्यतिकै।
सबै छोरा बुहारीहरू राम्रो होस् न, छोरी अनि गरी खाने होस्,
सुकेको
छोरी हाम्रो सासु मम्मीको चाहिँ के अरे 6 भाइ छोरा अनि एउटा मात्रै छोरी हो साथीहरू।
राम्रो होस्।
तर एउटा छोरीलाई पनि नभेट्नु भएको चाहिँ कति वर्ष भयो त अनि आमा औँसीमा
खै कति वर्ष भयो?
विदेश बस्नुहुन्छ हाम्रो नन्द चाहिँ।
4-5 वर्ष।
अनि कान्छीको साटो हामीले हेरिरहेका छौँ सासु आमाको मुख, होइन त आमा?
4 वर्ष 5 वर्ष भयो। छोरीहरू बुहारीहरू पनि छोरी नै हो, छोरी जतिकै हो।
अन्त एक दुई वर्ष हो, त्यहाँबाट त आइहाल्छ नि उनीहरू पनि। लो है त गाइजहरू सबैजना